साथीहरू, आज चाहिँ म टक्क लाएर साली नदीको यात्रामा निस्किएँ होइन। खबेलबाट चाहिँ टक्क बौद्ध जाने बाटोतिर छिरेपछि हामी लाग्छौँ साली नदीतिर। अनि साली नदीमा पुगेपछि त्यहाँको माहौल कस्तो छ अनि हामी हेरौँ है साथीहरू। अनि त्यहाँको माहौल के कस्तो छ भनेर थाहा पाउनुको लागि त अनि भिडियो त पुरा हेर्नु पऱ्यो नि त साथीहरू। भिडियो पुरा हेरेपछि पो थाहा हुन्छ त माहौल कस्तो छ के छ भनेर होइन। रमाइलो कुराको लागि त रमाइलो तरिकाले भिडियो हेर्नु पऱ्यो नि त होइन र, अनि पो जानकारी हुन्छ है। यहाँ चाहिँ होइन यो यतिखेर साली नदीमा चाहिँ अब एक महिनासम्म मेला लाग्छ नि त, त्यसले गर्दाखेरि साली नदी जाने मान्छेहरू चाहिँ यो ठाउँमा चाहिँ टक्क लाएर होइन बसिरहेको हुन्छ। अनि यहाँ चाहिँ बस रोक्छ होइन। अनि यहाँको बस चढेर हामी सिधै कहाँ पुग्छौँ त भन्दा साली नदीको तटमा पुग्छौँ है। साली नदीको तटमा पुगिसकेपछि त्यहाँ गएर त्यहाँको मन्दिरहरूको दर्शन गर्ने, अनि त्यहाँ गएर त्यहाँको खोलामा स्नान गर्ने र आफ्नो पापहरू चाहिँ धुलाउने काम गरिन्छ है साथीहरू। अब मैले बुझेको त्यही हो होइन, अथवा के बुझ्न मन छ साली नदीको बारेमा यो भिडियो पुरा हेर्नु होला। यो दुई परिवार चाहिँ पक्कै पनि होइन पुरा यो दोरी खेल्दै क्या, दोरी टाइपकोले होइन खेल्दै एउटै परिवार चाहिँ पक्कै पनि साली नदीसम्मकै लागि यात्रा होला क्या अब। यो चाहिँ साथीहरू साली नदी घुमेर आउने जनताहरूको भिड हो होइन। बाटो नै टाढैदेखिबाट यस्तो बवाल भिड छ। आज शनिबार भएर होला झन् मान्छेहरू एकदमै धेरै धर्मकर्ममा लागेको जस्तो देखिन्छ है। अब तपाईँहरू आफै अनुमान गर्नुहोस् नेपालमा धर्म पाउने मान्छे कति रहेछ भनेर। फुल प्याक छ। पार्किङ यता रे गाइस। यो चाहिँ सबै भन्नुपर्दाखेरि होइन भगवान्को दर्शन गरेर अनि यो साली नदीमा चाहिँ स्नान गरेर फर्केको एक फुलहरू हो होइन। हामी चाहिँ तलतिर जाँदैछौँ साथीहरू। अब तल अझै कस्तो भिड छ के भिड छ तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। तपाईँहरूको लागि पनि धर्मकर्ममा इच्छा चाहना छ भने चाहिँ टक्क लाएर हेर्नुहोस्। गाइस, म चाहिँ अब टक्क लाएर होइन साली नदी भ्रमण गर्ने क्रममा चाहिँ छु है। यहाँ चाहिँ अब हामीले आफ्नो परिवारहरूसँग चाहिँ टक्क लाएर लाइक हुन्छ नि भगवान्को दर्शन गर्दै एकछिन यसो माया साटासाट गर्दै परिवारहरूलाई यसो घुमाएको जस्तो फिल पनि हुने होइन। अनि परिवारसँग एकछिन टाइम एक्सप्लेन गरेको महसुस पनि हुने। यसो यो ठाउँमा आएर एकछिन यसो मन्दिरहरू घुम्दा चाहिँ रमाइलो हुन्छ जस्तो लाग्छ मलाई है। अब मैले यहाँ देखेको भिड अनुसार चाहिँ जहाँसम्म लाग्छ परिवारमा एक आपसमा माया साटासाट गर्नको लागि चाहिँ उपयुक्त समय हो जस्तो लाग्छ मलाई यो है। अनि उपयुक्त ठाउँ पनि हो जस्तो लाग्छ मलाई। माघ महिनामा लाग्ने ठुलो मेला होइन, हेरौँ सबैले अनि रमाउँ, खुसीहरू साटासाट गरौँ। अब मैले जानेको त्यही हो है साथीहरू।
हामी नै आउनुभयो अब।
है गाइस, अब टक्क लाएर होइन साली नदीमा चाहिँ दर्शन गरेर फर्किने क्रममा देखिएका मान्छेहरूको के कस्ता भिडहरू छ ल हेर्नुहोस् है। यतिखेर यहाँ रमाइलो पनि छ अनि टक्क लाएर ल गाइस, म चाहिँ अब यो मन्दिर प्राङ्गणमा चाहिँ आइपुगेको छु होइन। अब यहाँ आएर
यसै गरी हामीलाई सहयोगको क्रममा भक्तपुरबाट मत्स्य नारायण भजन मण्डल।
लाउड स्पिकरले गर्दाखेरि मैले केही बोल्न पाएन होइन। यहाँ आएर चाहिँ यो मन्दिरमा दर्शन गरेर जाँदाखेरि चाहिँ मन शान्त हुन्छ अरे होइन। अब यसो यहाँ पुलमा पनि मान्छेहरू अब टिकटक बनाउने, रमाउने होइन, भिडियो बनाउने गर्छन्। यसले पनि एउटा रौनक छाएको छ जे होस्। यो पुलमा यसो एकछिन रमाउँदाखेरि पनि केही खुसी मिल्छ नि त मान्छेहरूलाई होइन। त्यसैले गर्दाखेरि यहाँबाट चाहिँ साली नदीको दृश्य यस्तो देखिन्छ है। होइन, ऊ त्यो डमरू ल्याउनु। मैले चाहिँ गाइस अब यहाँनिर होइन टक्क लाएर आफूलाई मनपर्ने घरमा होइन यो डमरू चाहिँ बजाउन राम्रोसँग नजाने पनि होइन, हल्का मजा आउँछ। म चाहिँ अब यहाँ एकछिन टक्क बसेँ, अलिक तलतिर आइसकेपछि यो गोमाको घर रे होइन, अनि त्यहाँ एकछिन घुमेर पानी खाँदै यो ठाउँमा एकछिन बसेर होइन आनन्दले यहाँको रमाइलो हेर्दै यहाँ चाहिँ अब धेरै मेला लागेको जस्तो भनौँ न, गाउँघरमा त्यो कयौँ वर्षपछि मेला लाग्छ नि, त्यो कुमका मेला भन्छ नि, हो त्यस्तै टाइपको यहाँ चाहिँ पुरा बजार लागेको छ। साबुनहरू चाहिँ एकदम सस्तो सस्तोमा किन्न पाइन्छ, आउनु घुम्नु रमाइलो गर्नु है त। अनि यो गोमा माताको कुटी भनेको चाहिँ यहाँनिर रहेछ अरे होइन। अब मलाई पनि थाहा थिएन, यो अब यहाँबाट दर्शन गऱ्यो भने के राम्रो हुन्छ भन्छन् है। म पनि हल्का घुमिदिएको अवस्था हो होइन। आस्थाले गर्दाखेरि नै यो धर्म गर्ने ठाउँहरू भिड हुने हो है। यही हो ल साथीहरू, साली नदीको रौनक भनेको चाहिँ अब यस्तै यस्तै छ होइन। घुम्ने अब यहाँ मेला जस्तो लागेको छ होइन। अब सस्तोमा सामानहरू किन्ने, लिएर जाने, अनि अब परिवारसँग रमाउने यस्तै यस्तै चिजहरू छ यहाँ। अब हातबाट बनेको ह्यान्डमेड हो कि चाइनिज हो त्यो चाहिँ थाहा भएन होइन, म सोध्छु ल। यो हातले बनायो र? कि चाइनिज हो? मेड इन नेपाल हो? ल, मेड इन नेपाल ब्याग मनपर्छ भने चाहिँ होइन, यसरी अब हाम्रो दिदीबहिनीहरूले मेहनत गरेर बनाएको चिजलाई हामीले बोकिदियौँ भने त बजारमा फैलिन्छ नि होइन र। त्यही भएर यहाँ आउने टक्क लाएर यो यसो किनेर बोकिदियो भने राम्रो राम्रो केटीहरूले बोकिदियो भने अरूले पनि बोक्छ नि त। त्यसले गर्दाखेरि बबाल तालले बोकिदिनु पर्छ क्या यस्तो ब्यागहरू चाहिँ है।
झोला भएन के तपाईँलाई?
यो त 50 गाडी बन्ने
यो 800। होइन, यो पनि सही हो, त्यो पनि सही, सब सही हो।
मसलको दाम।